दर्शकवृन्द नमस्कार। आज हामी जम्मू-कश्मीरको अनुच्छेद 370 समाप्तिको घोषणा भारत सरकारको ठूलो निर्णय भन्ने विषयमा एउटा विशेष रिपोर्ट लिएर आएका छौँ। नयाँ दिल्ली, अगस्त 5। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको केन्द्रीय सरकारले सोमबार जम्मू-कश्मीरमाथि ठूलो निर्णय लिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले जम्मू-कश्मीरबाट संविधानको धारा 370लाई समाप्त गर्ने संकल्प राज्यसभामा पेश गर्नुभयो। यसैगरी भारत सरकारले राजपत्र नै सार्वजनिक गरेर जम्मू-कश्मीरको विशेष धारा 370 समाप्त गर्ने राजपत्रमा राष्ट्रपति रामनाथ कोविन्दले पनि हस्ताक्षर गरिसक्नु भएको छ। यसका साथै राज्य पुनर्गठन विधेयक सदनमा प्रस्तुत गरिनेछ। केन्द्रीय गृह मन्त्रालयको तर्फबाट जारी बयान अनुसार जम्मू-कश्मीर अनि लद्दाख दुवै नै केन्द्र शासित प्रदेश हुनेछन्। जम्मू-कश्मीरमा विधानसभा हुनेछ, तर विधानसभावाला केन्द्र शासित प्रदेश हुनेछ। अर्कोतिर जम्मू-कश्मीरमा ठूलो संख्यामा अतिरिक्त सुरक्षा बल तैनात गरिएको छ। सरकारले 8000 अतिरिक्त सुरक्षा बल उत्तर प्रदेश, उडिसा र आसाम जस्ता राज्यहरूमा पठाउने निर्णय गरेको छ। उनीहरूलाई विमान मार्फत जम्मू-कश्मीर पठाइँदैछ। भारतीय सेनालाई पनि उच्च सतर्कता जारी गरिएको छ। यसैगरी वायु सेनालाई पनि उच्च सतर्कता जारी गरिएको छ। अर्कोतिर जम्मू-कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्ला अनि महबुबा मुफ्तीलाई उनकै आवासमा नजरबन्द गरिएको छ। धेरै नेताहरूलाई हिरासतमा हालिएको छ। जम्मू र श्रीनगरमा धारा 144 लागू गरिएको छ भने इन्टरनेट सेवा पूर्ण रूपमा ठप्प पारिएको छ। केन्द्र सरकारको यो फैसलालाई राजनीतिक इच्छा शक्तिको संज्ञा दिइँदैछ भने केन्द्रीय गृहमन्त्री अमित शाहले राज्यसभामा अनुच्छेद 370लाई हटाउने संकल्प पेश गर्दै भने, संविधानमा अनुच्छेद 370 अस्थायी थियो, यसलाई कुनै न कुनै दिन हटाउनै पर्ने थियो, तर अहिलेसम्म कसैको राजनीतिक इच्छा शक्ति यति बलियो थिएन जसले यसबारे फैसला गर्न सकोस्। धेरैले भोट ब्याङ्कको राजनीति गरिरहेका थिए, तर हामीलाई भोट ब्याङ्कसित कुनै लिनु दिनु छैन। शाहले अझ भने, यतिका वर्षसम्म देशमा जम्मू-कश्मीरको अल्पसंख्यकहरूलाई आरक्षणको लाभ दिएन। अब धारा 370 हटाउने समय आएको छ। भारत सरकारको निर्णयमाथि विपक्षी दलले असंवैधानिक निर्णय बताएको छ। पीडीपीका नेता पूर्व मुख्यमन्त्री महबुबा मुफ्तीले आजको दिन भारतको लोकतन्त्रको सबैभन्दा कालो दिन हो भनी बताएका छन्। उनले जुन 1947 सालमा जम्मू-कश्मीरको नेतृत्वमा दुई राष्ट्रको थ्योरीलाई खारेज गरेर भारतमा सामेल हुने निर्णय लिएको थियो, आज उल्टा सिद्ध भएको बताइन्। उनले भारत सरकारले अनुच्छेद 370 हटाउने जुन फैसला लियो त्यो असंवैधानिक र अवैध हो भन्ने दावी गरिरहेकी छन्। त्यसैगरी अर्का विपक्षी दल काङ्ग्रेसका नेता गुलाम नबी आजादले भने, जम्मू-कश्मीरमा तीन तीन पूर्व मुख्यमन्त्रीलाई नजरबन्द गरिएको छ। भाजपाले आज संविधानको हत्या गर्यो। केन्द्रीय गृहमन्त्रीले राज्यसभा संविधानको अनुच्छेद 370लाई हटाउने प्रस्ताव पेश गरेपछि विपक्षी नेताहरूले रडाको मचाउने प्रयास गरे। पीडीपी सांसद नाजिर अहमदले यो घोषणापछि लुगा च्यातेर रडाको मचाए। त्यसैगरी काङ्ग्रेस, तृणमूल काङ्ग्रेस र डीएमकेका सांसदहरूले पनि संसदमा हंगामा खडा गरे। त्यसैबेला अनाद्रमुक केए नवनीत कृष्णनले सरकारको फैसलालाई स्वागत गर्ने घोषणा गरे। उनले अनुच्छेद 370 अस्थायी भएको तथा यसलाई हटाउने प्रस्ताव गलत नभएको बताए। यसैबीच भूमिगत अवस्थामा रहेका गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष विमल गुरुङले जम्मू-कश्मीरको सन्दर्भमा धारा 370 माथि केन्द्रको भारतीय जनता पार्टीको सरकारले लिएको निर्णय राष्ट्रिय सुरक्षा अनि अखण्डताको निम्ति आवश्यक कदम भएकोले गोर्खा जनमुक्ति मोर्चा केन्द्र सरकारको यस निर्णयलाई राष्ट्रिय हितमा हार्दिकता साथ समर्थन जनाउने घोषणा गरेका छन्। भूमिगत अवस्थामा रहेका अध्यक्ष गुरुङले एउटा प्रेस बयान जारी गर्दै भनेका छन्, केन्द्र सरकारले लद्दाखलाई जम्मू कश्मीरबाट अलग गरेर केन्द्रशासित प्रदेश बनाएकोमा, जम्मू कश्मीरलाई विधानसभायुक्त केन्द्रशासित प्रदेश बनाएकोमा गोर्खा जनमुक्ति मोर्चा यस कदमले कश्मीरका जनताले साँचो प्रजातन्त्र पाएको ठहर गरेको छ, उनले भनेका छन्। भारतीय जनता पार्टीको यो कदम राष्ट्रिय सुरक्षाको निम्ति विशेष रहेको हामी मान्दछौँ। यसले कश्मीरमा पाकिस्तानी अनुप्रवेशलाई पूर्णतः रोक्न सक्षम हुनेछ। उनले जम्मू कश्मीरकै अवस्थामा दार्जिलिङमा पनि बङ्गालद्वारा गरिएको भन्दै भनेका छन्, हामी केन्द्र सरकारलाई अपिल गर्न चाहन्छौँ कि यही स्थिति आज पश्चिम बङ्गालमा भइरहेको छ। हामी राष्ट्रवादी गोर्खाहरू उक्त अवस्थाले चिन्तित छौँ। बङ्गलादेशबाट आज बङ्गालमा भइरहेको अनुप्रवेशले भारतमा भविष्यमा अर्को कश्मीर जन्माउन सक्छ भन्ने कुरामा हामी चिन्तित छौँ। यसैले बङ्गालबाट झट्ट एनआरसी लागू गरेर देशको सुरक्षाको दिशामा कदम उठाउनु पर्ने अनि राष्ट्रवादी गोर्खाहरूलाई न्याय दिन प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रलाई पनि कश्मीरलाई झैँ केन्द्र अधीनस्थ राख्नुपर्छ भनी अपिल गर्न चाहन्छौँ। यसो गरे मात्र गोर्खाहरूले पनि आज कश्मीरको जनताले झैँ स्वतन्त्रता अनुभव गर्न सक्नेछन्। उनले प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रका जनतालाई पनि एकतामा रहन अपिल गरेका छन्। उनले भनेका छन्, यस सन्दर्भमा म दार्जिलिङ पहाड, तराई अनि डुवर्सका तमाम गोर्खाल्यान्ड समर्थक राजनीतिक दलहरूलाई एक अर्कामा मतभेद नराखेर एक भएर आवाज उठाउने आग्रह गर्दछु। यसका साथै यस विषयमा भारतका सबै प्रान्तमा बसेका गोर्खाहरूले केन्द्रको निर्णयलाई स्वागत गर्दै गोर्खाल्यान्ड सन्दर्भमा राष्ट्रिय एकता कायम गरिदिने अपिल गर्दछु। अहिलेको घडीमा हामी समस्त गोर्खा एक भएको खण्डमा केन्द्रले अवश्य नै हाम्रो पक्षमा निर्णय लिनेछ अनि हामीलाई बङ्गालबाट अलग गरेर हाम्रो देशप्रेमको कदर गर्नेछ अनि हामीलाई राजनीतिक न्याय दिनेछ। अध्यक्ष गुरुङले कश्मीर सन्दर्भमा लिएको आजको निर्णयप्रति गोर्खा जनमुक्ति मोर्चाको पक्षमा अनि समग्र भारतीय गोर्खाको पक्षमा प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहप्रति बधाई पनि टक्र्याएका छन्। अर्कातिर संविधानको धारा 370 को समाप्तिको घोषणासित सिक्किमको निम्ति रहेको संविधानको अनुच्छेद 371 एफ बारे सिक्किमेहरू सशङ्कित बन्नु स्वाभाविक बनेको छ। राज्यसभा केन्द्रीय गृहमन्त्रीले 370 समाप्त गर्ने घोषणापछि सदनमा उपस्थित सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको नेतृत्वमा रहेको विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टका राज्यसभा सांसद हिस्से लाचुङपाले सिक्किमको सुरक्षाको धारा 371 एफ को सुरक्षा यथावत राखिदिन माग राखे। उनले सिक्किम भारतमा स्वतः जनमत दिएर विलय भएको अनि संवेदनशील राज्य सीमासित जोडिएको राज्य यहाँ शान्ति र प्रगतिको मार्गमा रहेको बताउँदै देशसित भावनात्मक रूपमा जोडिएको अनि सिक्किममा राष्ट्रिय पर्व स्वतन्त्रता दिवस देशको अन्य प्रान्तहरूभन्दा धुमधामले मनाउने गरेको बताउँदै देशको अखण्डता र देशसित रहेको कुरा सदनमा अवगत गराए। उनले छिमेकी राज्य आसामको बोडोल्यान्डका राज्यसभा सांसद विश्वजित दैमारीले बोडोल्यान्डलाई र केन्द्रशासित प्रदेशको दर्जा दिने माग गरेको विषयलाई समर्थन जनाउँदै केन्द्र सरकारको निर्णयलाई स्वागत गरे। उल्लेखनीय छ, जम्मू-कश्मिरको 370 धारा सरह नै विशेष प्रावधान अन्तर्गत सिक्किमको निम्ति 371 एफ, नागाल्यान्डको निम्ति 371 ए, आसामको निम्ति 371 बी, मणिपुरको निम्ति 371 सी, आन्ध्र प्रदेशको निम्ति 371 डी, मिजोरमको निम्ति 371 जी, अरुणाचल प्रदेशको निम्ति 371 एच अनि गोवाको निम्ति 371 आई रहेको छ, जसले विशेष सुरक्षा प्रदान गर्ने गर्दछ।